हाम्रो संस्कृति,
हाम्रो परम्परा, सभ्यता हाम्रो नेपाल राम्रो, संस्कृति पवित्र।
लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। नमस्कार, हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रममा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 9:20 बजे यो कार्यक्रम प्रसारित हुन्छ। सोमबारै राति 9:20 बजे पुनः प्रसारण हुने यो कार्यक्रम online radionepal.gov.np, radionepalonline.com का साथै रेडियो नेपाल मोबाइल एपमा संसारभर सुन्न सकिन्छ। आज वैशाख पूर्णिमा। वैशाख पूर्णिमाले नेपाली धार्मिक सांस्कृतिक जीवनमा ठूलो महत्वका चाडपर्वहरू लिएर आउँछ। आजको दिन विशेष गरी बुद्ध पूर्णिमा र उभौली पर्वका रूपमा प्रसिद्ध छ। अहिंसा, शान्ति र मैत्रीका मार्गदर्शक महामानव गौतम बुद्धको जन्म जयन्तीका रूपमा आजको दिन विशेष महत्वको छ। वैशाख पूर्णिमा बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीले मात्र नभई सम्पूर्ण हिन्दू सनातनी र पारम्परिक धर्ममा विश्वास गर्नेहरूका लागि पनि त्यति नै महत्वको छ। आज 2569औं बुद्ध जयन्ती मनाइँदैछ। हिन्दूहरूले बुद्धलाई विष्णुको नवौं अवतारका रूपमा मान्ने गर्दछन्। यसका साथै वैशाख पूर्णिमामा नै किराँत समुदायको महत्वपूर्ण पर्व उभौली मनाइन्छ। गुरुङ मगरहरूले यसै दिन घाटु नाचको विसर्जन गर्ने गर्दछन्। वैशाख शुक्ल पूर्णिमाको दिनलाई गुरु गोरखनाथको अवतरण भएको दिनका रूपमा समेत मानिन्छ। त्यसैगरी वैशाख शुक्ल पूर्णिमालाई पञ्चाङ्गहरूमा कुर्म जयन्तीका रूपमा पनि उल्लेख गरेको पाइन्छ। त्यसैगरी किराँत विविध समुदायमा उभौली र चण्डी पूर्णिमाका अनुष्ठानहरू सहितका संस्कृति परम्पराहरू यस पूर्णिमामा मनाइन्छ। यसैगरी बोटे जातिले पनि चण्डी पूर्णिमा धार्मिक विधि अनुसार मनाउने गर्दछन्। वैशाख पूर्णिमा उभौली पर्व विशेष आजको हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रममा आज हामी गौतम बुद्धको संक्षिप्त जीवनी, बुद्धत्व र वर्तमानमा यसको सान्दर्भिकता सम्बन्धमा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागकी प्रमुख चन्द्रकला घिमिरेसँगको कुराकानी प्रस्तुत गर्छौं। त्यसपछि उभौली पर्वका सम्बन्धमा लेखक तथा सांस्कृतिक अध्येता शुभ मुकारुङसँगको संवाद राख्नेछौं। कुराकानीको क्रम राख्नु अघि गौतम बुद्धको संक्षिप्त जीवनी प्रस्तुत गर्छौं। यो सामग्री हाम्रा धार्मिक चाडपर्व र चाडपर्वको घर नेपाल पुस्तकका आधारमा तयार पारेका छौं। एकैछिन यो संगीतबाट मेलो पसौं।
धन्य है गौतम शान्ति पुजारी, बुद्ध बनी कहलायो। सुख शैल को ममता त्यागी, शान्ति मार्ग अपनायो। धन्य है गौतम शान्ति पुजारी, बुद्ध बनी कहलायो। धन्य है गौतम शान्ति पुजारी।
बुद्धलाई शान्तिका अग्रदूत, मानव कल्याणकारी र ज्ञानका प्रवर्तक मानिन्छ। ईस्वी पूर्व 563 वैशाख पूर्णिमाका दिन सिद्धार्थ गौतम बुद्धको जन्म आमा मायादेवी र बुबा शुद्धोधनका सन्तानका रूपमा लुम्बिनीमा भएको थियो। शुद्धोधन कपिलवस्तुका राजा थिए। सिद्धार्थको जन्म भएको 7 दिनमै आमा मायादेवीको निधन भएको थियो। उनको पालन पोषण प्रजावतीले गरेकी थिइन्। एकान्त प्रेमी स्वभावका उनको विवाह यशोधरासँग भएको थियो। सांसारिक जीवनमा रोगी, वृद्ध, मुर्दा र सन्यासीलाई देखेपछि वैराग्य उत्पन्न भई उनी जन्म, मृत्यु, जराव्याधिको दुःखबाट मुक्त रहने उपायको खोजीमा निस्किए। उनले 29 वर्षको उमेरमै सन्यास जीवन लिएका थिए। 6 वर्षको अनवरत साधना र तपस्याबाट 35 वर्षको उमेरमा भारतको बोधगया भन्ने ठाउँमा वैशाख शुक्ल पूर्णिमाकै दिन उनलाई बुद्धत्व प्राप्ति भएको थियो भने उनको महापरिनिर्वाण पनि 80 वर्षको उमेरमा भारतको कुशीनगरमा वैशाख पूर्णिमाकै दिन भएको थियो। यसरी बुद्धको जीवनमा भएको यो वैशाख पूर्णिमाको संयोग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। भनिन्छ, ज्ञान प्राप्त गरेपछि बुद्ध सर्वप्रथम आफ्ना 5 जना ब्राह्मणहरू कौडिन्य, भद्दीय, वप्प, महानाम र अश्वजितलाई भेट्न सारनाथ गए र सर्वप्रथम धर्म उपदेश गरे। असार पूर्णिमाका दिन दिइएको यो उपदेशलाई धर्मचक्र प्रवर्तन भनिन्छ। बुद्ध जीवनी सम्बन्धी ग्रन्थहरूमा बुद्ध जन्मेको, बोधि ज्ञान प्राप्त भएको र महापरिनिर्वाणका दिन देवताहरूले फूल वर्षाएका थिए भनिएको छ। यी महत्त्वपूर्ण दिनहरूमा फूल वर्षा भएकाले त्यो दिनलाई फूल पूर्णिमा भनियो। नेपाल भाषामा यसलाई स्वयं पुन्ही भनिन्छ।
बुद्धले जन्म लिएको, सम्बोधि ज्ञान प्राप्त गरेको, धर्मचक्र प्रवर्तन गरेको र महापरिनिर्वाण प्राप्त गरेका ठाउँहरू कालान्तरमा बौद्ध तीर्थस्थल बने। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा ठूलो उत्सव साथ बुद्ध जयन्ती मनाइन्छ। त्यसैगरी स्वयम्भू, बौद्धनाथ लगायत विभिन्न चैत्य तथा बौद्ध विहारहरूमा बुद्धको पूजाआजा, त्रिपिटकको पाठ र बुद्ध ज्ञान उपदेश सम्बन्धमा प्रवचन तथा धर्मदेशना आदि गरिन्छ। बुद्धको बुद्धत्व, मानव जीवनमा बुद्ध दर्शनको महत्व, वर्तमानमा यसको सान्दर्भिकता र अनुसरण अभ्यास सम्बन्धी प्रसङ्गमा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागकी प्रमुख डाक्टर चन्द्रकला घिमिरेसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। त्यसअघि एकैछिन बुद्ध जीवनी समेटिएको यो बुद्ध भजन अघि बढाउँ, त्यसबीच कुराकानीको क्रम जोड्नेछौँ।
यशोधरा रानी हृदयवर पुत्र राहुलको पनि त्याग गरे।
मध्यरातमा निस्किहिँड्यो प्रभु शान्तिको बाटो खोज्न भनी।
जति छन् प्राणी यो संसारमा आफ्नै आत्मा सरी सम्झ्यो।
ओ अशान्त जनको चिन्तित मनलाई शान्त दिलाउन अघि सर्यो।
धन्य गौतम शान्ति पुजारी।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सिद्धार्थ गौतमले प्राप्त गरेको जुन बुद्धत्व हो त्यसको सार के हो अथवा बुद्धको बुद्धत्वलाई चाहिँ कसरी बुझ्नुपर्छ हामीले?
गौतम बुद्ध नेपालको एक सपुत हुन् र बुद्धलाई जन्मभूमिको हिसाबमा र नेपालले बुद्धलाई सम्झिनुपर्ने धेरै विषयहरू छन्। एउटा त उहाँले चाहिँ राजकुमार भइकन पनि सांसारिक जीवनलाई त्याग गरेर प्राज्ञिक खोजीमा, एउटा चाहिँ ज्ञानको खोजीमा, सम्पूर्ण जगतको चाहिँ कल्याणको खोजीमा निस्किनु सक्नु नै त्यो एउटा ठुलो सन्देश हो हाम्रो लागि। उहाँले चाहिँ यो ठुलो खोजको लागि चाहिँ उहाँले आफ्नो परिवार, राज्य सबै त्याग गरेर हिँड्नुभयो। र बुद्ध धर्मको सारमा भन्नुपर्दाखेरि धम्मपदको पहिलो श्लोक छ, त्यसमा के भनेको छ भने सब्ब पापस्य करणम कुशलस्य उपसम्पदा सच्चित्त परियोदपनम एतम बुद्धानुशासनम भन्छन्। सब्ब पापस्य करणम, सबै किसिमका पापहरू नगर्नु। पाप भनेको यहाँ चाहिँ कस्तो भने प्राणी हिंसा गर्नु, गाली गर्नु, बेइज्जती गर्नु, आत्मसम्मानमा चाहिँ चोट पुर्याउनु, सम्पत्ति जफत गर्नु, हैन? यस्ता चाहिँ जुन पञ्चशील भन्छौँ नि, यो पञ्चशीलहरूको चाहिँ विशुद्ध रूपमा चाहिँ पालना गर्नु। पाप भनेको नेगेटिभ एक्टिभिटिजहरू चाहिँ नगर्नु। र कुशलस्य उपसम्पदा भनेको सबै किसिमका कुशल कर्महरू गर्नु, सहयोग गर्नु, दान दिनु, माया गर्नु, करुणा दिनु, यो सबै कुशल कर्महरू गर्नु।
हजुर
चित्तलाई चाहिँ शुद्ध पार्नु, सच्चित्त परियोदपनम एतम बुद्धानुशासनम भने यो बुद्धको अनुशासन नै यही हो।
हजुर
भनेको बुद्धिज्म भनेको चाहिँ एउटा वे अफ लाइफ हो, जीवन कसरी जिउने।
हजुर हजुर।
यसमा चाहिँ यो सम्पूर्ण जति पनि जगतमा चाहिँ सत्वहरू छन् तिनीहरू या त वनस्पति हुन्, या त प्राणी हुन्, या त पृथ्वी होस्, या यहाँको वातावरण होस्, यो सम्पूर्ण जगतलाई चाहिँ कसरी माया गर्ने, कसरी संरक्षण गर्ने र यो सबैको चाहिँ अस्तित्वलाई चाहिँ कसरी जोगाएर कसरी अनुशासित जीवन जिउने भन्ने चाहिँ कला सिकाउने चाहिँ बौद्ध अध्ययन हो, बुद्धिज्म हो।
बुद्धलाई चाहिँ अन्तर्जगतका कुशल चिकित्सक अनि बाह्य जगतका कुशल वैज्ञानिक पनि भनिन्छ होइन?
हजुर।
यो कुरालाई चाहिँ कसरी बुझ्नुपर्छ?
अब बुद्धिज्म मध्यमार्ग हो।
हजुर
बुद्धिज्मले एक्सट्रिम दुईटै कुराहरूलाई चाहिँ नकार्छ।
हजुर
तपाईँ अति भौतिकवादी हुनु र अति आध्यात्मिकवादी हुनु, यो दुवै चाहिँ फलदायक छैन।
हजुर
त्यसकारणले मध्यमार्ग भनेको चाहिँ सबैको अस्तित्वलाई चाहिँ स्वीकार गर्ने हो, मिडिल वे भन्छ त्यसलाई।
हजुर
त्यसकारणले चाहिँ आध्यात्मिक रूपमा बुद्धले जति मनको विश्लेषण गरेको अरू सायदै धर्मलाई होला, किनभने अभिधम्म भन्ने टेक्स्ट छ हामीसँग, तीनवटा पिटक मध्येको अभिधम्म पिटक, त्यो सिँगै त्रिपिटक मध्येको त्यो एउटा ग्रन्थले व्यक्तिको माइन्ड र यसको मेन्टल फ्याक्टरहरू कति बेला हामी खुसी हुन्छौँ, कति बेला बेखुसी हुन्छौँ, किन खुसी हुन्छौँ, किन बेखुसी हुन्छन्, कुनै कसैले किन राम्रो काम गर्छ, कसैले किन नराम्रो काम गर्छ, त्यो राम्रो काम गरे बापत के हुन्छ, नराम्रो काम गरे बापत के हुन्छ भनेर मनको विशद विश्लेषण गर्ने मनोचिकित्सक चाहिँ बुद्ध हुन्।
हजुर हजुर
उनले चाहिँ सबै सत्वहरूको त्यो ज्ञानको त्यो सत्वहरूको माइन्डको लेभललाई चाहिँ बुझ्न सक्छन् र तिनीहरूको चाहिँ मनको स्तर बुझेर तिनीहरूलाई चाहिँ कसरी सही बाटोमा लैजाने भन्ने त्यो मार्ग पनि प्रशस्त गर्न सक्छन्। त्यस कारणले चाहिँ उनलाई चाहिँ मनोचिकित्सक पनि भनेको।
हजुर हजुर
र बाह्य जगतमा चाहिँ हामी बाहिरी भौतिक वस्तुहरूसँग त यो परिवारमा बसिसकेपछि, समाजमा बसिसकेपछि लाउन पर्यो, खान पर्यो, व्यापार व्यवसाय गर्न पर्यो, सबै एउटा एउटा पेसा सम्हाल्न पर्यो नि। यो सबै पेसा सम्हाल्नेहरूले पनि एउटा चाहिँ आचरणमा बसेर कसरी अघि सब्ब पापस्स करणम भनेको थियो, कसरी सबैलाई चाहिँ कल्याण गर्न सकिन्छ भनेर त्यो कल्याणको मार्गमा चाहिँ भौतिक जीवन र आध्यात्मिक जीवन यो दुईटैलाई चाहिँ सँगसँगै लैजाने मध्य मार्ग प्रशस्त गर्ने हुनाले उहाँ चाहिँ समाजको पनि व्यक्तिको पनि माइन्डको चाहिँ विश्लेषण गर्ने विज्ञ हो।
हजुर हजुर। शान्ति, अहिंसा, मैत्री अनि करुणाका मार्गदर्शक भगवान बुद्धको सन्देशलाई चाहिँ संसारले हेरिरहेको छ हैन? वर्तमान विश्व परिवेशमा चाहिँ यसको सान्दर्भिकता कस्तो छ?
बुद्धिज्मलाई हामीले विशुद्ध धर्मको रूपमा मात्रै हेर्नु हुँदैन, यद्यपि यो पछि चाहिँ धर्मको रूपमा विकास भयो।
हजुर
बुद्धिज्म भनेको यो सम्पूर्ण जगतलाई चाहिँ कसरी यसको प्राकृतिक स्वभावलाई बुझ्ने र यो प्रकृतिलाई चाहिँ कसरी संरक्षण गर्ने, हाम्रो शरीरको प्रकृति होस् अथवा मनको प्रकृति होस् अथवा यो जगतको सबै तारा ब्रह्माण्ड सबैको चाहिँ आफ्नो आफ्नो प्रकृति छ, त्यो प्राकृतिक स्वभावलाई बुझ्ने र अनित्यतालाई बुझ्ने र एक अर्कोमा कसरी यो सम्पूर्ण जगत चाहिँ कनेक्टेड छ, इन्टरकनेक्टेड छ भन्ने कुराको व्याख्या विश्लेषण चाहिँ बुद्धिज्ममा पाइन्छ। सबै जीवहरूको र यहाँको वातावरणहरूको यो सम्पूर्ण चाहिँ ग्यालेक्सीको चाहिँ एक अर्कोसँग चाहिँ इन्टरकनेक्टेड हुन्छन्, यिनीहरू एक अर्कोको निर्भर रहन्छन् भन्ने कुरा चाहिँ बुद्धिज्मभित्र छ।
हजुर।
त्यस कारणले यसलाई वातावरणसँग जोड्न मिल्ने, हेल्थसँग जोड्न मिल्ने, यसलाई चाहिँ फुड हेबिटसँग जोड्न मिल्ने होइन, यसलाई इन्भाइरोमेन्टसँग जोड्न मिल्ने, यसलाई पोलिटिक्ससँग जोड्न मिल्ने, समाजका जति पनि क्षेत्रहरू छन् अध्ययनका यो सबैतिर चाहिँ बुद्धिज्मलाई जोड्न मिल्ने भए हुनाले अहिले संसारभरि चाहिँ बुद्धिज्म फ्लोरिस हुँदै गइराखेको र यो सबैतिर साइन्टिफिक रूपमा पनि यसको अध्ययन हुँदै गएको अवस्था छ अहिले।
बुद्धको जन्म भएको देश नेपाल, जसमा हामी गर्व गर्छौँ, यस परिप्रेक्ष्यमा बुद्धको ज्ञान दर्शन उपदेशको व्यावहारिक परिपालनमा बुद्ध उपदेशको मर्मलाई आत्मसात गर्ने सन्दर्भमा चाहिँ हामी कहाँनिर छौँ?
बुद्ध धर्मको परिपालनामा हामी प्रयास त भइराखेको छ होइन।
हजुर
अहिले विश्वविद्यालय बुद्धिज्मकै नामकै विश्वविद्यालय खोलेको छ, अब यही बौद्ध अध्ययन केन्द्रीय विभाग छ र अन्यत्र विश्वमा हेर्ने हो भने बुद्धिज्मलाई स्टडी गर्न थालेको 100 वर्षभन्दा पहिलादेखि नै प्राज्ञिक क्षेत्रमा चाहिँ यसको स्टडी हुन थालेको र बुद्धकै पालादेखि नै बुद्धिज्मलाई चाहिँ परियति, पतिपत्ति, पतिवेद भन्छ कि।
हजुर हजुर
परियति भनेको चाहिँ के अरे सुनेर बुद्धका टिचिङ्सहरू सुन्ने, पतिपत्ति भनेको चाहिँ त्यसलाई चाहिँ अभ्यास गर्ने, अनि पतिवेद भनेको त्यसको फल पाउने।
हजुर
यो तीनटा क्याटेगोरीमा बुद्धिज्मलाई चाहिँ साधना गर्न पर्ने चलन बुद्धकै पालादेखि हो।
हजुर
बुद्धकै पालादेखि नै मोनेस्ट्रीहरूमा चाहिँ एजुकेसनको व्यवस्था छ। अहिले पनि बिहारहरूमा, गुम्बाहरूमा बौद्ध शिक्षाको अध्ययन हुन्छ, नेपालमा पनि नहुने होइन, र युनिभर्सिटी जस्तो प्राज्ञिक लेभलमा पनि यसको अध्ययन हुन्छ।
हजुर हजुर हजुर
तर चाहिँ यसको व्यवहारमा चाहिँ हामी कहाँनिर छौँ भन्दाखेरि बुद्ध जन्मेको देश त्यो हामी चाहिँ गर्व गर्ने हो भने हामी कहाँ चाहिँ करप्सन हुँदैन थियो होला, हामी कहाँ चाहिँ भ्रष्टाचार हुँदैन थियो होला, हामी कहाँ चाहिँ कन्फ्लिक्ट हुँदैन थियो होला होइन।
हजुर हजुर हजुर
हामी कहाँ चाहिँ जति पनि चाहिँ सोसल इस्युजहरू छन् अहिले, जति पनि सामाजिक विकृतिहरू हामी देख्छौँ, यो विकृतिहरू चाहिँ हुँदैन थियो होला।
हजुर।
र एटलिस्ट बुद्ध जन्मेको देश भए हुनाले बुद्धको शिक्षा चाहिँ हामीले सबैले बुद्धको शिक्षा लिनलाई बुद्धिस्ट हुन पर्ने भन्ने छैन। म हिन्दू परिवारको मान्छे हो।
हजुर।
म चाहिँ 15औं वर्षदेखि चाहिँ यहाँ अध्ययन अध्यापन गरिराखेको छु। त्यस कारणले चाहिँ एज अ ह्युमन बिइङको लागि हो, यो कुनै सेक्टको लागि कुनै जातको लागि चाहिँ होइन। त्यस कारणले हामी यसमा चाहिँ प्र्याक्टिकलको पक्षमा चाहिँ अलिकति कमजोरी छौँ र सिक्न खोज्ने मान्छेहरू चाहिँ अलिक बढिराखेको चाहिँ अनुभव मैले गर्छु। किनकि बुद्धिज्म भनेपछि राम्रो भ्यूबाट हेर्ने, यो चाहिँ सत्य, अहिंसा, न्यायको, करुणाको हो भनेर सबैलाई चाहिँ त्यो फिलिङ नेपालीहरूलाई चाहिँ छ।
करुणा।
त्यस कारणले यसको सम्भावना चाहिँ एकदम राम्रो छ।
बुद्ध दर्शन सम्बन्धी, बुद्ध धर्म सम्बन्धी अध्ययन अध्यापनको सन्दर्भमा चाहिँ अरू देशहरूमा चाहिँ के के भइरहेछ, अलिकति गतिविधि केही यहाँको स्मरणमा भएसम्म बताइदिनुहुन्छ कि?
बुद्ध धर्मलाई चाहिँ जरैदेखि अध्ययन गर्नको लागि चारवटा भाषालाई चाहिँ रुट भाषा भन्ने चलन छ। त्यो चाहिँ संस्कृत भाषा हो, पाली भाषा हो, तिब्बती भाषा हो र चाइनिज भाषा हो।
हजुर हजुर हजुर
यो चारवटा भाषामा चाहिँ मूल ग्रन्थहरू छन् अहिले बुद्धिज्ममा।
हजुर
यद्यपि अब पछिल्लो समयमा चाहिँ इन्टरनेटको विकास भइसकेपछि, अब अङ्ग्रेजी भाषाको अलि विश्वव्यापीकरण भइसकेपछि अङ्ग्रेजी भाषामा चाहिँ उल्था गरिएका ग्रन्थहरू पनि छन्।
हजुर
त्यसकारणले बुद्धिज्मको मूल मर्म, बुद्धका चाहिँ मूल शिक्षाहरू के छन् भनेर हामी खोज्ने हो भने यो भाषामा पनि जानुपर्ने हुन्छ।
हजुर हजुर
त्यसकारणले चाहिँ यो भाषाकै आधारमा बुद्ध धर्मलाई अध्ययन गर्ने हामीभन्दा बाहिरका धेरै छन्।
हजुर
त्यसकारणले अहिले हामीले पढ्नु पर्यो भने हामीलाई यो भाषा आउँदैन, उनीहरूले हाम्रो भाषा लगेर पढेर उल्था गरेर अनि ट्रान्सलेसन गरेका चिजहरू हामीले खरिद्नु परिराखेको छ।
सिकेँ।
त्यस कारणले यो चाहिँ अलिकति विडम्बनाको कुरा हो।
हजुर हजुर
र यस्तो धर्म संस्कृति हाम्रो सभ्यतालाई चाहिँ जोगाउनको लागि अलिकति राष्ट्रले पनि याद गर्नुपर्ने हुन्छ।
हजुर
किनकि यो भोलिखेर नै कमाएर अनि अर्निङ गर्ने विषय होइन सभ्यता भनेको।
हजुर
सभ्यता त हाम्रो परिचयसँग रिलेटेड हुने भए हुनाले यस्तो विषयहरूलाई चाहिँ अलिकति राज्यले पनि सेन्सिटिभिटी देखाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले हामीले गर्न त प्रयास गरिराखेका छौँ, तर अरूले जति गरिसके हाम्रो चिजहरू लगेर हामीले त्यति गर्न सकेको अवस्था चाहिँ छैन।
हजुर। अब अन्तमा डाक्टर साहब, बुद्ध जयन्तीका दिन, बुद्ध पूर्णिमाका दिन हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, सम्झाउनुपर्ने, मनन गर्नुपर्ने कुराहरू चाहिँ संक्षेपमा राखिदिनुहोस् न।
हजुर, बुद्ध जयन्ती हामीले मनाउँदै गर्दाखेरि हामीले सम्झिनु पर्ने कुरा के हो भने, म त समाजमा चाहिँ पञ्चशील मात्रै पालन गर्यो भने पनि यो समाज चाहिँ सभ्य हुन्छ भन्छु मैले चाहिँ।
हजुर
पञ्चशील भनेको चोरी नगर्नु। चोरी भनेको हामीले अर्काको सम्पत्ति मात्रै लिने होइन नि, समय चोरी गर्ने, नीति नियमहरू चोरी गर्ने होइन, धेरैतिरका चाहिँ विषयहरू छन्। हत्या हिंसा नगर्ने, जाँड रक्सी नखाने, है, व्यभिचारहरू नगर्ने, यी पञ्चशील मात्रै पालन गर्न सकेको खण्डमा पनि समाज एकदम सभ्य हुन्छ। र अर्को कुरा हामीले त्यो बाहेक सम्झिनु पर्ने के हो भने, सम्पूर्ण ह्युमन बिङ्स इभन अरू प्राणीहरूलाई पनि मन नपर्ने कुरा भनेको उनीहरूलाई पनि आफ्नो जीवन प्यारो हुन्छ।
हजुर
हामीलाई जसरी हाम्रो जीवन प्यारो हुन्छ उनीहरूलाई पनि त्यसरी नै आफ्नो जीवन प्यारो हुन्छ। त्यस कारणले सम्पूर्ण सत्व जगतप्रति चाहिँ करुणाभाव राख्यो भने अनि रुख काट्नेहरू पनि कम हुन्छन् लाग्छ मलाई, होइन।
हजुर
अब मानव बेचबिखनको कुरा छ, हात हतियार बेचबिखनको कुरा छ। हात हतियार किन बनाइन्छ नि त, त्यो त मार्नको लागि हो अल्टिमेटली।
हजुर
त्यस कारणले चाहिँ पञ्चशीललाई चाहिँ इल्याबोरेट फर्ममा बुझिदिनु र फलानु देश फलानु व्यक्ति भन्दा पनि अघि मैले उदाहरण दिएको थिएँ, हामी सम्पूर्ण जगतसँग चाहिँ इन्टरडिपेन्डेन्ट छौँ।
हजुर
इन्भाइरोमेन्ट चाहिँ इन्टरडिपेन्डेन्ट छ, यहाँका सम्पूर्ण सत्वहरू चाहिँ इन्टरडिपेन्डेन्ट छ। त्यस कारणले यो सबै चाहिँ नट पृथ्वी मात्रै, यो सम्पूर्ण ग्यालेक्सीको चाहिँ संरक्षण गर्नुपर्छ, सबैलाई चाहिँ करुणा गर्नुपर्छ। तपाईँले आफूलाई जति माया गर्नुहुन्छ नि, अर्को आफूभन्दा दोस्रो पनि ऊ आफू हो नि त।
हजुर
त्यस कारणले यो सम्पूर्ण सत्वहरूलाई चाहिँ माया गर्नुपर्छ र बुद्धलाई चाहिँ उनको टिचिङ्सको आधारमा सम्झिने हो, व्यक्ति होइन बुद्ध भनेको, उहाँको चाहिँ ज्ञान हो, उहाँको टिचिङ्स हो। यो सम्पूर्ण सत्वलाई चाहिँ सम्झेर बुद्धिज्म भनेको सम्झिने बुझ्ने मात्रै होइन, अभ्यास गर्ने हो फेरि, होइन।
हजुर।
अभ्यासमा चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ यो सन्देश चाहिँ बुद्ध पूर्णिमाको सन्देश हो।
चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त।
शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यथार्थपरक सन्तुलित जीवन नै संसार नामक रोगको औषधि हो। त्यसैले बुद्धले अष्टाङ्गिक मार्गका 8 सूत्रलाई अपनाएर सन्तुलित जीवन जिउने औषधि बताएका छन् भने पञ्चशील सिकाएका छन्। सुत्तपिटक, विनयपिटक र धम्मपिटक बौद्ध धर्मका आधारभूत ग्रन्थ हुन्। श्रीमद् भगवद् गीताको उद्धरेदात्मनात्मानम अर्थात् आफैले आफ्नो उद्धार गर्नुपर्छ र बुद्ध उपदेशको अत्ताहि अत्तनो नाथ अर्थात् आफू नै आफ्नो स्वामी हो भन्ने दुवै कथनको मूल सिद्धान्त उही हो भनेर विद्वानहरूले लेखेको पाइन्छ भने अहिंसा नै शान्ति र मैत्रीको आधार हो। त्यसैले शास्त्रहरूमा जसरी हात्तीका पाइलामा अरू जनावरका पाइलाहरू मेटिन्छन्, त्यसरी नै अहिंसामा सबै धर्महरू लीन हुन्छन् भनेको पाइन्छ। बुद्ध धर्मको मर्म नै हिंसा कर्मलाई त्यागी सदाचारी र अहिंसक भई प्रज्ञावान बन्नु हो भन्ने बुझिन्छ।
भोक रोगको प्रवाह नगरे शान्तिको बाटो रोजी हिँड्यो।
बुद्ध गयाको बोधि वृक्ष मुनि बसी तिमीले ज्ञान सिक्यौ।
कुशीनगरको शान्ति स्थलमा नश्वर चोला त्यागिदियो।
ओ निर्माण भइकन नाम कमायो, सबको दिलमा बुद्ध बन्यो।
धन्य गौतम शान्ति पुजारी।
आजको कार्यक्रममा हामी वैशाख पूर्णिमा र उँभौली पर्व सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। किराँत समुदायको महान चाड साकेला उँभौली यही पूर्णिमादेखि सुरु हुन्छ। किराँत सन्ततिहरू राई, लिम्बू, याखा, सुनवार आदि हुन्। खास गरी नेपालको पूर्वी भेग र किराँत समुदाय रहेको राजधानी लगायत विदेशका विभिन्न स्थानहरूमा पनि साकेला उँधौली उँभौली पर्वलाई विशेष रूपमा मनाइन्छ। वैशाख पूर्णिमामा मनाइने यो चाडलाई उँभौली र मङ्सिर पूर्णिमामा मनाइनेलाई उँधौली भनिन्छ। यो चाडलाई राईहरूले साकेनमा साकेला चोसोबा, लिम्बूहरूले चासोक तङनाम, सुनवारहरूले सादरशील वा फोल स्यादर भनी मनाउँदछन्। अबको क्रममा साकेला उँभौलीका सन्दर्भमा अब एकैछिन कुराकानी प्रस्तुत गर्छौं। उँभौली उँधौली चाडको विशिष्टता, यसको पृष्ठभूमिका प्रसङ्गमा हामीले गीतकारका रूपमा सुपरिचित सांस्कृतिक अध्येता तथा लेखक शुभ मुकारुङसँग कुराकानी गरेका छौं।
यो विशेषतः प्रकृतिसँग वातावरणसँग सम्बन्धित यो चाहिँ हाम्रो चाड हो।
हजुर
अब अहिले उँभौली सुरु भयो, गर्मी सिजन सुरु भयो।
हजुर
उँभौली भनेको उँभो लाग्नु भनेको चिसो पहाडतिर होइन, चिसो भेगतिर हिमालतिर लाग्नु हो।
हजुर हजुर
त्यो चाहिँ गर्मी छल्नको लागि भन्नुहोस् न हो।
हजुर
त्यसै गरी पछि जाडो सिजन सुरु भएपछि उँधौली भन्छ, न्यानो भएको कारणले गर्दा बेसीतिर झर्नु उँधौली।
हजुर
यो दुईवटा उँधौली र उँभौली बनिएको छ। र अब यो प्रकृतिसँग चाहिँ तपाईँको खेतीबारीसँग यसको अब चाहिँ सम्बन्ध हो। त्यसो भएपछि तपाईँको अहिले चाहिँ यो उँभौलीको समयमा चाहिँ अब हामी खेतीबारी गर्ने बेला भयो। यसको लागि सामान्यतया निश्चित समयमा पानी पारिदिनुहोस् होइन, हाम्रा लगाएको फसलहरूमा रोग व्याधि नलागोस्, किरा फटेङ्ग्रा नलागोस्, त्यसले चाहिँ दुःख नदियोस्, भैल पहिरो नआओस् भनेर मागहरूसँग होइन यो चाहिँ हामीले आराधना गर्ने हो।
हजुर हजुर। र उँधौली र उँभौलीमा गरिने जुन प्रकृति र पितृहरूसँग जे कामना गरिन्छ त्यो कामना चाहिँ पनि कृषि बाली र प्रकृति अनुसारै मागिने हो।
हजुर, सँगै हो। त्यसै गरिकन हजुर, त्यसै गरिकन तपाईँको अहिले उँभौलीमा चाहिँ तपाईँ त्यो गरेर बाली लगाउने सन्दर्भका जाने कुरा हुन्छन् भने पछि चाहिँ हामी बाली उठाइसक्छौँ।
हजुर। पछि बाली उठाउने हो। हजुर
मङ्सिर पुसमा तपाईँ बाली उठिसकेको हुन्छ होइन। उठाइसकेपछि चाहिँ अब ल फेरि चाहिँ तपाईँको त्यही पितृ र प्रकृतिसँगै प्रकृतिलाई पनि धन्यवाद दिने हो। तपाईँको चाहिँ कृपाले हामीले लगाएको बाली राम्रो भयो, तपाईँलाई धन्यवाद भनेर त्यो गरिने चाहिँ यो पर्व हो।
हजुर। अब धार्मिक पूजाआजाका विधिसँगै यस बेला गाइने गीत, त्यससँगै नाचिने नाच पनि प्रसिद्ध छ र उत्सवकै रूपमा मनाइन्छ।
हजुर,
अब यसलाई साकेला भनिनुको अर्थ, पृष्ठभूमि र उँभौली उँधौलीमा साकेलाको स्थान र महत्त्वबारे केही बताइदिनुहोस् न।
हामी किराँती राईहरू चाहिँ धेरै भाषी छौँ होइन। त्यसमा यो साकेला भनेको चाहिँ तपाईँको चामलिङ भाषादेखि चाहिँ नि भनिएको हो।
ए हजुर
म चाहिँ बान्ता भाषी हुँ भाषाको हिसाबले, र हामी बान्तावाहरूले साख्यवा भन्छ, साम्पाङहरूले फेरि अर्कै भन्छ।
हजुर हजुर
भने जति हामी तपाईँको भाषी राईहरू छौँ नि, नाम चाहिँ यो साकेलाको नाम चाहिँ फरक फरक छ।
हजुर।
त्यसो भइसकेपछि तर यसको सारमा चाहिँ के हुन्छ तपाईँको फेरि विधि नाच्ने शैलीमा केही फरक होला, विधिमा केही फरक होला होइन, तर गर्ने काम चाहिँ समग्र रूपमा चाहिँ एउटै हो। यो चाहिँ साकेला अथवा साकेवा चाहिँ तपाईँको के हो भने जब हामी यो उँभौली चाहिँ लागिसकेपछि अथवा उँधौली लागिसकेपछि त्यो पूजा गरिसकेपछि चाहिँ पितृ प्रकृतिको पूजा गरिसकेपछि चाहिँ नाच हुन्छ, नृत्य। त्यो चाहिँ समग्रमा बुझ्नुपर्ने चाहिँ तपाईँको के भने एउटा त्यसलाई एउटा उत्सवको रूपमा, रमाइलोको रूपमा चाहिँ नि पूजा गर्यो, खानपिन गर्यो, त्यस पछाडि रमाइलोको रूपमा प्रयोग गरिदिँदै गरिँदै चाहिँ त्यो नृत्य चाहिँ त्यसरी अगाडि बढ्यो भन्ने हो।
साकेलामा गाइने गीतहरू जुन छन् नि, प्रसिद्ध भाकाका गीतहरू, त्यसमा विषयवस्तु चाहिँ के, खास गरी प्रकृति र पितृहरूप्रतिकै आस्था निष्ठा रहन्छ कि?
हजुर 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 हजुर, यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ। साकेला नाच जति चाहिँ तपाईँको पुरानो हो, त्यसको तपाईँको गीत त्यो पुरानो होइन, नितान्त नयाँ हो।
ए
जस्तो मेरो अनुभवमा चाहिँ के लाग्छ भने गीत चाहिँ पछाडि धेरै यो आधुनिक कालमा मात्रै निर्माण भएको हो साकेला गीत चाहिँ, तर तपाईँको नाच चाहिँ आदिमकालदेखि नै तपाईँको आएको हो होइन।
हजुर। ए
त्यसो भइसक्यो यसको शब्दको तपाईँको हामीले गीतको शब्दको हामीले ख्याल गर्नु हुँदैन।
हजुर
कतिवटा गीत त मैले पनि लेखेको छु आफ्नो चाहिँ आधुनिक लिखत चाहिँ नै भयो, तर तपाईँको यसको जुन नृत्य छ त्यो नृत्य पार्ट चाहिँ लाई चाहिँ गम्भीरताका साथ चाहिँ तपाईँको अध्ययन गऱ्यो भने, हेऱ्यो भने बडो चाहिँ त्यसबाट मानव सृष्टिको चाहिने उदेखि लिएर उसले भोगिरहेको जीवन जगतको सबै कुरा चाहिँ प्रस्तुत हुन्छ। त्यो बारेमा यसको गीतभन्दा तपाईँको नृत्य चाहिँ महत्त्वपूर्ण हो।
हजुर। गीतमा चाहिँ अब सामान्यतया समसामयिक विषयवस्तु अथवा रुचिका विषयवस्तु।
हो हो हो। जस्तो उदाहरण त म के आधारमा त्यो भन्दैछु भने त्यस्तो पुरानो गीतहरू भेटिएको छैन। साकेला गीतहरू चाहिँ अब जति भेटिन्छ सुनिन्छ त्यो रेकर्डै भएको गीतहरू पनि विश्लेषण गर्दाखेरि परम्परागत रूपले चाहिँ आइरहेको भन्ने लाग्दैन क्या, त्यसको शब्दहरूको कारणले गर्दा होइन।
हजुर हजुर। एउटा थेगो वा दोहोरिरहने चाहिँ सोही सोइला हुर्राहा होइन, अनि सोही ढोले सोही अर्को ढोले खोइ भन्ने होइन, प्राय गीतमा सबैमा हुने गर्छ।
हो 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 हो, त्यो चाहिँ हो। अब जस्तो यसलाई तपाईँको यही विषयमा त तपाईँको छलफल गऱ्यो भने यही विषयमा तपाईँको केही विद्वानहरूले रिसर्च पनि गर्नुभएको होला, गर्नुभएको।
हजुर हजुर
तर मेरो बुझाइमा चाहिँ तपाईँको हो के भन्नुहुन्छ भने आदिमकालदेखि नृत्यसँगै यो गीतको पनि तपाईँको विकास भएर सँगसँगै आएको चाहिँ हो भने के हुन्छ भने जसरी नृत्यमा चाहिँ चराको तपाईँको अभिनय भइरहँदाखेरि शब्दले पनि त्यही चराकै तपाईँको अभिनयको कुरा त बोल्नु पर्यो नि त होइन।
हजुर हजुर हजुर।
तपाईँको अथवा खेतीबारी गर्दा होइन कोदो रोपिरहेको धान रोपिरहेको चाहिँ अभिनय भइरहँदा यता तपाईँको गीतको बोल्ने शब्दले पनि त्यही भन्नुपर्ने चाहिँ हुन्छ नि त।
हो, अब सिलीको कुरा आयो होला सायद, साकेलासँगै सिलीको पनि कुरो आउँछ होइन।
हजुर हजुर, हो यही सिलीमा भन्दैछु, नृत्यभित्रै पर्ने सिली हो, यही सिलीमा मैले कुरा गरिरहेको छु।
अब यो सिलीबारे बताइदिनुहोस् न। यही हजुर हजुर हजुर। हाउ हाउ
हजुर, अब त्यसो भइसकेमा सङ्गीतमा प्रयोग हुने शब्द चाहिँ गीत चाहिँ त्योसँग तालमेल राख्दैन होइन। जुन सिली भन्छौँ हाम्रो हाउभाउ होइन, त्यो नाचभित्रको सिली हाउभाउसँग चाहिँ शब्दको चाहिँ तालमेल नहुने भएको कारणले गर्दा त्यो चाहिँ पछाडि मात्रै बनेको हो भन्ने लाग्छ।
हजुर हजुर
र तपाईँको त्यो सही सैला चाहिँ सुरुदेखि नै थियो। किन थियो भन्नु त्यो चाहिँ खालि एउटा तपाईँको थेगोको रूपमा चाहिँ केही बोल्दैन थियो, नाच्थ्यो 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 मात्रै होइन, अनि फर्किने भने सही सैला गर्थ्यो।
हजुर हजुर हजुर
त्यो कालान्तरमा आएर पछाडि चाहिँ अब हामी जस्तो आधुनिक नितान्त चाहिँ नि मलाई लाग्छ यो गीत बनेको धेर भएकै छैन लाग्छ मलाई होइन।
हजुर हजुर।
अनि चाहिँ तपाईँको हामीले चाहिँ नि अनि घामेलाई लाग्यो घमस्ते बिदा पाउँ आज नमस्ते थपिदिउँ होइन, यसरी गीत बन्दैछ।
प्राचीन परम्परा साकेला पर्वको उत्पत्ति सम्बन्धमा चाहिँ के पाइन्छ? जस्तै हुन त श्रुति कथाहरू धेरै नै छन्, पारुहाङ, गङ्गटो र धोबिनी चरा, सत्यरूपा, हेच्छा कुप्पाको कथा, त्यस्तै नागराजा रानी, हुछा र सिक्रीमाको बिहे होइन, अब नागपूजाका कुरा, विविध किंवदन्ती मिथकहरू पाइन्छन्।
हो हजुर,
यसरी धेरै कथाहरू पाइनुलाई चाहिँ कसरी लिन सकिन्छ?
यो कस्तो भने लामो समय भयो होइन, लामो समय भइसकेपछि थपिँदा थपिँदै लामो बन्छ अवश्य हो।
हजुर
र यो धेरै तपाईँ त्यसमध्ये पनि तपाईँको हाम्रो त मैले भने अघि जति हामी भाषी राईहरू छौँ त्यति नै प्रकारको चाहिँ हाम्रो त्यसलाई व्याख्या गर्ने होइन, अथवा त्यसलाई स्वीकार्ने पद्धति छ।
हजुर हजुर
भने तपाईँको उता वम्बुले राईहरूले यही साकेलालाई होइन भाषाले उहाँको आफ्नो भाषा भन्नुहुन्छ र त्यही खालको उहाँहरूको मिथक त्यही आएर फेरि यता तपाईँको खोटाङमा आइसक्यो भने तपाईँको चामलिङ राईहरूले त्यही भाषाले भन्नुहुन्छ र त्यही जाने तपाईँ मिथक भने यता हामी तपाईँको यता फेरि भोजपुरतिर आइसक्यो भने त बान्तव राईहरूले त्यही भन्छ।
हजुर हजुर
तर उता तपाईँको चाहिँ अरुण तरेर उता जाने तपाईँ शङ्खुसभा पुगिसक्यो भने त्यहाँका लोहरुङ राईहरूले फेरि त्यही ढङ्गले बुझ्छ, त्यही ढङ्गले व्याख्या गर्छ।
हजुर हजुर हजुर
भनेपछि समग्रमा हामीले मान्नुपर्ने चाहिँ के भने जति खालको मिथकहरू, गाथाहरू, कथाहरू भए पनि यो नितान्त हेछाकुपा र तायामा ख्यामा कथा छ, त्योसँग चाहिँ हामीले मान्दा हुन्छ भन्ने मेरो चाहिँ विश्वास हो।
हजुर
किनभने जबको हाम्रो अनेक मिथक अनुसार अनेक गाथाहरू चाहिँ र सबै खाले हामी चाहिँ राईहरूले किराँतीहरूले के मान्छ भने ढुङ्गे युगदेखि तपाईँको ऊ चाहिँ कृषि युगमा प्रवेश गरेको समय कालखण्डलाई त्यो चाहिँ मान्छ होइन।
हजुर। खास गरी पारुहाङ र सुमनीमा होइन?
होइन पारुहाङ र सुम्ना त हाम्रो आदिम तपाईँको सृष्टिकर्ता भयो।
ए कसो? हजुर
अब यता तपाईँको हेछाकुपा र तायमा खियामा र हेछाकुपा त्यो काल हाम्रो चाहिँ यो समुदाय चाहिँ कृषियुगमा प्रवेश गर्यो भन्ने चाहिँ नि छ होइन।
हजुर हजुर हजुर।
त्यो मिथकहरू आधार मानेर हेऱ्यौँ भने चाहिँ हो उनीहरूकै बेलादेखि चाहिँ साकेवाको अथवा साकेलाको सुरुवात भयो भनेर मान्न सकिन्छ।
सुम्दीमा पारुहाङ भाकेर जोर जोर चिन्डो राखेर सुक्तुङलुङ सेवा गर्दैछौ मन चित्त शुद्ध पारेर। सुक्तुलुङ सामथामा मन चित्त शुद्ध पारेर। सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा।
दियो र कलश सजाई सुन र पानी चढाई। दियो र कलश सजाई सुन र पानी चढाई। माङ सेवा हामी गर्दैछौँ पुर्खाको मनभाउ बढाई। दिवामाङ दिवामाङ पुर्खाको मनभाउ बढाई। एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै।
लहै वनजङ्गल जगर बगर जीवजन्तु पशु प्राणीको अधिपति आज त सबै नदीनाला सबैको समक्षमा तपाईँकै नाममा खुसीले लासो सजाएका छौँ। उभौली ऋतु लाग्दै गर्दा त पौरखी छोराहरू पौरख गर्नेछौँ, किसानी छोराहरू किसान गर्नेछौँ।
डाक्टर भक्त राईले आफ्नो पुस्तक नेपाली लोकगीतको परिचयमा साकेला गीतको सन्दर्भमा लेख्नुभएको छोटो प्रसङ्ग यहाँनिर जोडौँ। साकेला गीत पर्वगीत हो। यो गीत उधौली उभौली दुवै अवसरमा गाइन्छ। उधौली उभौलीमा किराँत राई जातिका पुजारीले सर्वप्रथम साकेला थान अर्थात् साकेला पूजा गरिने सामूहिक थान जहाँ निर्माण गरिएका हुन्छन्, जहाँ चाहिँ पानीको स्रोत, मूल अथवा धारा तथा रुख अनिवार्य मानिन्छ। त्यस थानमा मूल पुजारीले विधिपूर्वक साकेला पूजा सकेपछि मात्र अन्य सबैले आआफ्ना घरमा पितृपूजा गर्ने गर्दछन्। पितृपूजा गर्दा भने बिजुवा वा घरका ज्येष्ठ सदस्यले आफ्ना कुलदेवताको पूजा गर्ने गर्दछन्। यसरी पूजाआजा सम्पन्न भए पश्चात भने सबै गाउँघरका बुढापाका, युवा युवती, बालबालिका भेला भएर साकेला नाच्ने गर्दछन्। पूजा सम्पन्न भएपछि त्यहीँबाट नाच्दै गाउँदै पूजाथान नजिकै खेतका गरा, बारीका पाटा वा चौर जे छ त्यहाँ सबैजना भेला भएर नाच्ने गरिन्छ। नाच्ने मैदानको बीच भागमा सेउली गाडेर त्यसैको वरिपरि गोलाकार रूपमा साकेला नाच्दै गीत गाउने गरिन्छ। यसरी मङ्सिरे वा वैशाखी पूर्णिमाका दिन साकेला थानमा नाचेपछि दोस्रो दिनदेखि घर घरमा पालैपालो नाच्दै गाउँदै गाउँभरि डुल्ने गरिन्छ। यसरी लगभग पूर्णिमादेखि पञ्चमीसम्म साकेला नाच्ने गरिन्छ।
अदुवा केरा ठुसाउँदैछ, वन जङ्गल मौलो फेर्दैछ, उँभौली ऋतु लाग्दैछ, चरीले पनि बोली फेर्दैछ। तयामा खियामा चरीले पनि बोली फेर्दैछ। एनी लै लै हो बरी लै लै।
साकेला उधौली उभौली पर्व किराँतहरूको महान चाड त हुँदै हो, साथै किराँतहरूको ऐतिहासिक धार्मिक पहिचानका रूपमा पनि यो चाड रहेको छ। अझ समग्र नेपाली संस्कृतिको सम्पन्नतामा यी हाम्रा चाडपर्वहरूले ठूलो महत्व राख्दछन्। आजको कार्यक्रममा हामीले वैशाख पूर्णिमाका अवसरमा बुद्ध जयन्ती र उभौली चाड सम्बन्धी सामग्री प्रस्तुत गर्यौं। बुद्ध दर्शनको महत्व, अनुसरण, अभ्यास लगायतका प्रसंगमा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागकी विभागीय प्रमुख डाक्टर चन्द्रकला घिमिरेसँगको कुराकानी र किराँत समुदायको उभौली चाडका प्रसंगमा लेखक तथा सांस्कृतिक अध्येता शुभ मुकारुङसँगको संवाद प्रस्तुत गर्यौं। साथै कार्यक्रममा सान्दर्भिक गीत संगीत पनि जोड्यौं। आजको हाम्रो संस्कृति हाम्रो परम्परा कार्यक्रमबाट प्रस्तोता मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौं। नमस्कार।
अन्नलाई